फर इक्जाम्पल, एउटा केटा छ, विदेशमा बसेर काम गर्छ। त्यसरी विदेशमा गएर काम गर्दाखेरि त्यस्तो घटना कति भइरहन्छ, कति भइरहन्छ, श्रीमतीको ताल ठिक छैन, हैन? त्यसरी श्रीमतीको ताल ठिक नभइसके पछाडि साथीहरूले अनि आफन्तहरूले उसलाई फोन गरेर के भनिरहेछ भने, तेरो श्रीमतीको ताल ठिक छैन है, याद गर है भनेर भनिरहेछ कि। त्यसरी उसलाई याद गर्यो भनेर भनिरहेछ। उसले यसरी फोन गर्छ, यसरी फोन गर्दाखेरि श्रीमतीले के भन्छ भने, हेर्नु न, यति यति पैसा भने दुईवटा बाख्रा किन्नु पर्यो, दुईवटा यसो यसो गरेर बाबुलाई मैले यसरी स्कुल पठाएँ, म यसो यसो छ, आमालाई म अलिअलि सन्चो भएको थिएन, मैले अस्ति हस्पिटल लिएर गएँ। पुरै घर व्यवहारिक, पुरै व्यवहारिक कुरा गर्छ। ऊ यस्तो सुन्छ अनि कहाँ हुनु, मेरो श्रीमती कहाँ यसरी अरू केटाहरूसँग बोल्छ, हुँदै होइन है भनेर मनमा सोध्छ, होइन? तर साथीहरूले उसलाई त्यसो भनिरहेछ, हो कि होइन भन्ने कन्फ्युजनमा छ कि। एउटा त ऊ विदेशमा छ, उसलाई थाहा छैन अनि ऊ कन्फ्युजनमा छ। तर अर्को त के भने त्यसरी श्रीमती अरूसँग लाग्यो भन्ने कुराले उसलाई मनमा यस्तो डेन्जर चोट हुन्छ नि कि उसले देखिरहेको जुन सत्य सत्य प्रमाणहरू छ त्यसलाई पनि देख्नबाट अस्वीकार गरिदिन्छ कि, किनभने ऊ त्यो कुरा स्वीकार गर्नै चाहँदैन कि। फोन गर्दाखेरि बिजी आउँछ नि राति राति, फोन गर्दा राति राति बिजी आउँछ। किन तेरो फोन बिजी भनेर सोद्धाखेरि श्रीमतीले फुपूसँग बोल्दै थिएँ, दिदीसँग बोल्दै थिएँ, बहिनीसँग बोल्दै थिएँ भनेर भन्छ। उसलाई पनि झुट बोलेको हो कि क्या हो भनेर मनमा चिसो हुन्छ कि। तर उसले केही पनि गर्दैन, होइन होइन फुपूलाई नै गरे होला, होइन होइन दिदीलाई नै गरे होला भनेर उसले आफैले आफैलाई झुट बोल्छ कि, किनभने उसलाई 100जना मान्छेले भनिसक्यो श्रीमतीको ताल ठिक छैन भनेर। त्यस्तै त्यस्तै खाले भिडियोहरू पोस्ट गरेको छ टिकटकमा, अनि उसले आफ्नो मन बुझाउनु उसलाई गाह्रो हुन्छ नि त। यदि यसको चरित्र ठिक छ भने किन त्यस्तो थर्स्ट ट्र्याप भन्छ नि, किन त्यस्तो खाले चाहिँ भिडियोहरू टिकटकमा हाल्नु पर्यो? त्यो भिडियो हेरेर त 100जना केटाहरूले त्यस्तो हो भनेर सोध्छ अनि त्यो अनुसारले अप्रोच गर्छ नि त। यदि ठिक छ भने उसलाई किन त्यो केटाहरूको अटेन्सन चाहियो? यो कुराहरू उसको मनमा आउँछ, तर पनि ऊ एकदमै डराउँछ कि मेरो श्रीमती त्यस्तो हो भनेर स्वीकार गर्नबाट त्यो श्रीमान एकदमै डराउँछ। अनि होइन होला, आफन्तसँग बोल्या होला, कहाँ यस्तो हुन्छ, गाउँको मान्छे हो, त्यसै श्रीमान बाहिर भएपछि त्यसै कुरा काट्छन्, विभिन्न कुरा उसले भन्छ अनि उसले आफूले आफूलाई झुट बोल्छ कि। यो डिनायल हो कि। मैले भने बुझ्नु भइरहेछ कुरा, किन उसले झुट बोल्दैछ भने म माथि यत्रो ठुलो समस्या पर्दैछ, मेरो घर व्यवहार अब बिग्रिन आँट्दैछ भन्ने यथार्थ ऊ स्वीकार गर्न चाहँदैन कि। एकजना रक्सी खाने मान्छे सट्ट हिँड्दै गइरहेछ, बिहान उसलाई रक्सी खानु पऱ्यो नि त, बिहान उठेपछि होइन, हिँड्दै हिँड्दै भट्टी अगाडि टक्क गइरहेछ होइन, भट्टी अगाडि टक्क गएपछि यसो हेरेको त ठ्याक्कै भट्टीको ढोका अगाडि जोसँग आफूले सधैँ सँगै खाने साथी हुन्छ नि रक्सी खाने साथी, पहिल्यै आइसकेछ। यसो हेरेको भट्टीको अगाडि ढोकामा त्यहीँनिर लडेछ, त्यहीँनिर छादिरहेको रहेछ कि, अनि त्यहीँनिर सुतिरहेको रहेछ कि। त्यस्तो देख्यो कि उसले सधैँभरि आफूले रक्सी खाने साथी। त्यसपछि उसले यसरी हेऱ्यो अनि के भन्यो, होइन खान त खाने नै हो, म पनि खानै आएको हो, तर जब यति पचाउन सक्दैन भने यति किन खाने? कुकुर जस्तो ताल भयो कि भएन, जहाँनिर लडेको छ त्यहीँनिर छादेर बसिरहेछ, यसरी पनि खान्छ कसैले? ठिक्क खानुपर्छ, पच्ने जति खानुपर्छ पर्दैन। हेर न यसको तरिका, पैसा थियो होला, एक्लै अगाडि आएर धेरै खान्छु भनेर खायो नि त, अब हेर गति यसको कस्तो भयो, ठिक्क खानुपर्छ नि, के गरे आयो भनेछ। अब भने पनि अब आफू पनि त जानु त पऱ्यो भट्टीभित्र, आफू भट्टीभित्र गयो, भट्टीभित्र गएपछि यसो खाएको, यो त मिठो छ हिजोभन्दा, नयाँ पारेको भाउजू, अँ नयाँ पारेको भनेर भनेछ। फेरि रक्सी दिएछ, एक गिलास खाएछ, दुई गिलास खाएछ, तिन गिलास खाएछ, खाँदा खाँदै के भयो भने अब यति यति मलाई ठिक्क हो, अब योभन्दा बढी म खान्न भनेर उठ्न आँटेको, अर्को साथी आइपुग्यो, अलि ढिला आएछ कि त्यो चाहिँ किन हो कुनै ढिला आएछ, ए मेरो यस्तो भयो उस्तो भयो, बुढीसँग मैले यसरी यसरी पैसा मागेँ, यति यति पैसा आएछ, आज म खुवाउँछु तँलाई भनेर भन्यो। अब मैले त मेरो कोटा खाइसकेँ 3 गिलास जति, मलाई झिन्झिनी भइसक्यो। त्यही पनि अब कहिले नखुवाउने यो लोभी नम्बर 1ले आएर यो मक्खी चुसले अलिकति खा भनेर खुवाइरहेछ, एक ग्लास हान्दैमा त मरि त जाँदैन नि होला, सधैँ तिन ग्लास खान्थेँ, आज अब एक दुई ग्लास योसँग खाइदियो भने के जान्छ, फ्रीमा खुवाइरहेछ, हानिदिन्छु भनेर उसले सोच्यो। गफ गर्दै गयो, एक ग्लास खायो, गफ गर्दै गयो, दुई ग्लास थप्यो, त्यसो गर्दा गर्दा पिसाब लास्ट भयो होइन। यसो उठेर पिसाब फेर्न जानु पऱ्यो भनेको त ब्रह्माण्डै घुमिरहेछ, मिठो मात्रै होइन चार्ज पनि बबाल हान्ने रहेछ, रक्सी दामी बनाएर रहेछ, यस्तो डेन्जर ब्रह्माण्ड घुमिरहेछ कि यसरी हिँड्न लागेको त्यही अघि नालीमा लडे साथीको छेउमा ऊ पनि लडेछ। भन्ने बेलामा चाहिँ के भनेको थियो भनेदेखि पचाउन सक्नु पर्दैन, यति पनि खाने हो, यस्तो पनि गर्ने हो भनेर ठुलो कुरो गरेर गएको हो नि त अहिले भर्खर भट्टीभित्र छिर्ने बेलामा। तर अब के भयो भनेदेखि त्यही भट्टीको छेउमा त्यही साथी जुन आफै छाद्दै आफै सुत्दै भएको थियो त्यहीँनिर, त्यसकै छेउमा ऊ पनि लडेछ। यस्तो हुन सक्छ कि सक्दैन? हुन सक्छ कि सक्दैन? अब त्यो जुन लडिरहेको मान्छे छ नि, त्यसलाई तपाईँ उठाउनुहोस्, अनि उठाएर त्यसलाई के भन्नु भनेदेखि, देखिस् त, लडिस् नि, कुकुरको जस्तो हाल भयो नि तेरो पनि, जब तँलाई यसरी पच्दैन भने किन बढी खानु पर्यो? तपाईँ भन्नुहोस् त, त्यसले के भन्छ होला? कहाँ हुनु, आज पो त्यो साथी आएर बढी खाएर यसरी लडेको त, कहाँ हुनु? म सधैँ यसरी लड्ने मान्छे हो म? हुँदै होइन नि, आज मात्रै हो कि यस्तो भएको। म लिमिटमा खाने मान्छे हो जहिले पनि। आफ्नै आँखा अगाडि लडिरहेछ नालीमा, कसरी लिमिटमा खाने मान्छे हो भने त्यसलाई अब ऊ आफै लडिरहेछ नि त्यहाँनिर, तर पनि तपाईँले उसलाई सम्झाउनुहोस् त, यो एल्कोहल युज तिम्रो नियन्त्रणमा छ भाइ भनेर सोध्नु त। पुरै नियन्त्रणमा छ नि, म कहाँ अरू जस्तोहरू, म त ठिक्क खाने हो, म त्यो गाँजा खाने, त्यो गोटी खाने त्यस्तोहरू हो म। रक्सी खाने हो, रक्सी चल्छ, के हुन्छ त? मैले आज तपाईँहरूलाई बुझाउन खोजेको डिनायल भन्ने बारेमा, तपाईँहरू धेरैजना नयाँ हुनुहुन्छ त्यस कारणले गर्दाखेरि।